पूर्णमा नमस्कार। सिन्धुली जिल्ला तीनपाटन गाउँपालिका वडा नम्बर 8 बाहुन तिलपुङबाट स्थानीय व्यवसायी म पुरुषोत्तम घिमिरे तपाईहरुमाझ आज एउटा स्वास्थ्य बिमा सम्बन्धी महत्त्वपूर्ण भिडियो सन्देश लिएर आएको छु। यो भिडियो सन्देशलाई बढीभन्दा बढी सेवाग्राहीमाझ पुर्याउनको लागि तपाईहरूले सामाजिक सञ्जालका माध्यमद्वारा सेयर गरेर साथै यो भिडियो हेरे पश्चात गाउँघर वरपर छरछिमेकमा आदरणीय व्यक्तित्व जो यो सामाजिक सञ्जालभन्दा बाहिर हुनुहुन्छ उहाँहरूलाई यो खबर सम्प्रेषण गरेर सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षाका साथ यो भिडियो सन्देशलाई अगाडि बढाउन चाहन्छु। आज बिहानै सामाजिक सञ्जाल हेर्दै गर्दा आदरणीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री दाजु प्रदीप पौडेलले राखेको स्ट्याटस मार्फत केही सन्देश लिएर आएको छु। 8वटा क्रोनिक रोग जो चाहिँ केही वर्ष अगाडि स्वास्थ्य मन्त्रालयले जुन भनेको थियो, क्यान्सर, मुटु, मृगौला, head injury, spinal injury, sickle anaemia, parkinsonism र अल्जाइमर जस्ता एकदमै घातक रोग जो छन् त्यसको चाहिँ स्वास्थ्य बिमा मार्फत अहिले जुन दिइराखेको वार्षिक रूपमा 1 लाख रुपियाँ दिइराखेको चाहिँ सेवालाई बढाएर 1 लाख रुपियाँ थपेर 2 लाख रुपियाँ बराबरको चाहिँ वार्षिक रूपमा सेवा पाउने भनेर जुन जानकारी गराएको छ, निकै खुसीको खबर आएको छ। यो चाहिँ महत्त्वपूर्ण निर्णय गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री आदरणीय दाजु प्रदीप पौडेल लगायत उहाँहरूको टिमलाई हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ, तीनपाटन गाउँपालिकामा स्वास्थ्य बिमा सम्बन्धी तीनपाटन गाउँपालिकाले के कस्ता सेवाहरू प्रदान गरेको छ भनेर भन्दै गर्दा केही वर्ष यता तीनपाटन गाउँपालिकाले यो 8वटा क्रोनिक रोग, त्यसै गरी विपन्न वर्ग र पिछडिएको वर्गलाई गाउँपालिकाको तर्फबाट 50% सहयोग गर्ने र चाहिँ सेवाग्राहीको तर्फबाट 50% गरेर चाहिँ त्यो तिर्नुपर्ने बिमाको लागि तिर्नुपर्ने जुन रकम हुन्छ त्यसमा 50% चाहिँ लगानी गरेर बिमा गर्ने जुन सेवा प्रदान गरेको छ त्यो सेवा चाहिँ गाउँ गाउँमा नपुगेको हो कि भन्ने हामीलाई शङ्का लागेर हामीले विभिन्न ठाउँमा यो प्रश्न पनि उठाउने गरेका छौँ। त्यसो हो भने आदरणीय अग्रज जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरूले यो सेवालाई चाहिँ गाउँसम्म पुर्याइदिनु हुनेछ, घरसम्म पुर्याइदिनु हुनेछ र व्यक्तिसम्म पुर्याइदिनु हुनेछ। उहाँहरूलाई यो जानकारी हुनेछ र उहाँहरूले बिमा गर्न आतुर हुनुहुनेछ भन्ने जानकारी गराउन चाहन्छौँ। त्यसै गरी तीनपाटन गाउँपालिका वडा नम्बर 8 मा चाहिँ के कस्तो गरी बिमा गर्न सकिन्छ, यहाँको चाहिँ दर्ता सहयोग को हुनुहुन्छ भन्ने विषयमा तपाईँहरूलाई जानकारी गराउने प्रयत्न गर्नेछु। यहाँको दर्ता सहयोग हुनुहुन्छ कुन्ता पोखरेल र उहाँको सम्पर्क नम्बर रहेको छ 9840172706, त्यसै गरी 9763396802 रहेको छ। यो बिमा गर्न तपाईँहरू आउँदै गर्दा पक्कै पनि हाम्रो दर्ता सहयोगी कुन्ता पोखरेलज्यूले तपाईँहरूलाई सहयोग गर्नु नै हुनेछ। हामीले विभिन्न अगाडि बिमा गर्ने क्रममा उहाँले विभिन्न ठाउँमा गएर बिमाको विषयमा जानकारी गराउनु भएको छ। त्यसै गरी हामीले पनि सकेको जानकारी गाउँ समाजमा जाँदा कोही बिरामीहरूलाई भेट्दा तपाईँहरूले बिमा गर्नुहोस्, आफूलाई अप्ठ्यारो पर्दा आफूलाई चाहिँ उपचार गर्नुहुन्छ भने आफूलाई अप्ठ्यारो नपर्दा जोसुकै नेपाली माझ हामीले तिरेको पैसाले उपचार भए पनि सहयोगको एउटा भावना पनि जोडिनेछ भनेर हामीले चाहिँ जानकारी गराउने गरेका छौँ। यी सम्पूर्ण जानकारी गराउँदै तपाईँहरूले बिमा गर्न नछुट्नुहोला, स्वास्थ्य बिमा गर्न नछुट्नुहोला। यसले पक्कै पनि तपाईँहरूको स्वास्थ्य उपचारमा केही जटिल अप्ठ्याराहरू पर्दाखेरि सहयोग गर्नेछ। मलाई एकजना आदरणीय दाजु जो मृगौला पीडित हुनुहुन्छ मेघबहादुर बसेल, उहाँले आफ्नो बिमा सम्बन्धी अनुभव सुनाउनु भएको थियो। मैले उहाँलाई प्रश्न गरेको थिएँ, तपाईँ मृगौला पीडित हुनुहुन्छ, तपाईँलाई यो बिमा गरेर के कस्तो सहयोग भएको अनुभूति भएको छ भनेर मैले प्रश्न गर्दाखेरि उहाँले भन्नुभएको थियो कि हामीले बिमा नगरेको भए हामीलाई निकै अप्ठ्यारो हुने रहेछ। अहिले कुनै पनि अप्ठ्यारो पर्दाखेरि दबाई लिन आफूसँग खर्च नहुँदाखेरि चाहिँ त्यसको सेवा सुविधा प्राप्त भइरहेको छ। बिमा सबैले गर्नुपर्ने रहेछ, यो सुझाव चाहिँ सबैलाई दिनुहोला भनेर उहाँले भन्नुभएको थियो। र यस्ता क्रोनिक रोगहरू जुन अघि हामीले बताएका छौँ 8वटा क्रोनिक रोग, ती त्यसै गरी चाहिँ अरू विभिन्न घातक रोगहरू छन्। त्यसै गरी विभिन्न सामान्य मान्छे हुँदै गर्दा पनि भोलि अकस्मात केही अप्ठ्यारो परिहाल्दा पनि यस्तो बिमाको आवश्यकता पर्ने हुनाले तपाईँहरू सम्पूर्णले यो बिमा गर्ने कार्यलाई चाहिँ द्रुत गतिमा अगाडि बढाइदिनु होला। म त भन्न चाहन्छु नेपाल अधिराज्यभर सबैले बिमा गरून् र सेवा दिने जुन संस्था छ, सेवा प्रदायक संस्था छ, त्यसले पनि चाहिँ सेवा राम्रोसँग दियोस् र सम्पूर्ण जनसमुदायहरूको स्वास्थ्यमा चाहिँ समस्या नहोस्, उहाँहरूलाई अप्ठ्यारो पर्दाखेरि बिमाले चाहिँ साथ सहयोग गरोस् भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।